हामी सुरुको प्रार्थना गरेर सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ है त। हालेलुया। जीवित दयालु परमेश्वर बुवा प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस सुन्दर दिन, तपाईँको पवित्र दिन, सारा संसारले आजको दिनमा तपाईँको नाउँमा घुँडा टेक्नेछन्, तपाईँको महिमा र आराधना गर्नुपर्नेछ प्रभु। आजको दिन तपाईँ परमप्रभुको हातमा हामी राख्दछौँ। हरेक परिस्थिति, हरेक कार्यक्रम तपाईँको हातमा हामी राख्दछौँ। आजको सेवा सङ्गति, गान भजन, कोयर ग्रुप, म्युजिक बजाउने व्यक्ति सम्पूर्णलाई तपाईँ परमप्रभुको हातमा हामी राख्दछौँ। बाटोमा आउँदै गरेकाहरूलाई पनि तपाईँ परमप्रभुले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस् प्रभु। धन्यवाद। सम्पूर्ण कुरा तपाईँ परमप्रभुको हातमा समर्पण गर्दै, पवित्र आत्माको शक्ति र सामर्थ्यको माग गर्दै, दुष्टले ल्याउने बाधा अवरोध, त्यसका युक्ति योजना येशूको नाममा इन्कार गर्नेछौँ प्रभु। सम्पूर्ण कार्यक्रमहरू तपाईँको हातमा समर्पण गर्दै आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा। आमेन। हुन्छ, यो समय चाहिँ हाम्रो कोयर टिमलाई हामी दिनेछौँ, उहाँहरूले अगाडि बढाउनु हुनेछ, हामीलाई डोर्याउनु हुनेछ। धन्यवाद। ल, आज चाहिँ बन्द।
सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सबैजना मिलेर भजन सङ्ग्रह 100लाई पाठ गर्दै हामी परमप्रभुको नजिक जानेछौँ र उहाँलाई स्तुति, महिमा, प्रशंसा चढाउनेछौँ। भजन सङ्ग्रह 100, म 1, 2, 3 भन्छु, हामी सबैजना मिलेर सँगै त्यसलाई पाठ गर्नेछौँ। मलाई आशा छ तपाईँहरू सबैजनाले पाउनुभयो। भजन सङ्ग्रह 100, 1, 2, 3। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म। आमेन। आउनुहोस्, हामी सबैजना यो समय आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी स्वतन्त्र हुनेछौँ। र हामी जुन गीत गाउन गइरहेका छौँ, जुन भजन गाउन गइरहेका छौँ, तपाईँहरू स्वतन्त्र भएर नाच्न सक्नुहुन्छ। तपाईँ परमप्रभुमा रमाहट गर्न सक्नुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। र यो खण्डमा भनेको जस्तै आज हामी धन्यवाद साथ प्रशंसा गर्दै, आनन्दित हुँदै, रमाहट गर्दै आज हामी परमप्रभुको भवनभित्र उहाँको उपस्थितिमा हामी प्रवेश गर्नेछौँ। हामी नाच्न सक्छौँ, स्वतन्त्र हुनेछौँ।
हामी यो समय परमेश्वरलाई अझै पनि महिमित तुल्याउनेछौँ। योएलको पुस्तकबाट म पढ्न चाहन्छु। योएल 2:20को दोस्रो खण्डबाट म पढ्न चाहन्छु। योएल 2:20। निश्चय नै उहाँले ठुला ठुला काम गर्नुभएको छ। ए देश, नडरा, त खुसी भएर रमाहट गर। निश्चय नै परमप्रभुले ठुला ठुला काम गर्नुभएको छ। ए जङ्गली पशु हो, नडराऊ, किनकि खुला खर्कहरू हरिया भइसकेका छन्, रुखमा फलहरू फलिरहेछन्, नेभाराका बोट र दाखका बोटले प्रशस्त फलहरू दिन्छन्। ए सियोनका मानिस हो, खुसी हो, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ। शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरिएर पोखिनेछन्। आमेन। साँच्चै नै आज यो वचनलाई हामी घोषणा गर्नेछौँ कि परमप्रभुको झरीले आज हाम्रो हृदयलाई उहाँले भिजाउनु हुँदछ। त्यो सुक्खापन आज हटेर गएको छ र उहाँले आज हामीलाई प्रशस्तताको वर्ष, प्रशस्तताको जीवन, प्रशस्तताको साल आज उहाँले हामीलाई दिनुभएको छ। आउनुहोस्, हामी सबैजना रमाहट गर्दै, स्वतन्त्रताले भरिँदै आज पवित्र आत्माको नजिक, पवित्र आत्माको उपस्थितिभित्र हामी रहनेछौँ। आउनुहोस्, हाम्रा ध्यानहरूलाई परमप्रभुपट्टि हामी फर्काउनेछौँ र स्वतन्त्र भइकन यो समय हाम्रो परमेश्वरलाई, जो महिमाको योग्य, जो प्रशंसाको योग्य, जो झरी वर्षाउने प्रभु हुनुहुन्छ, उहाँलाई हामी महिमित तुल्याउनेछौँ।
तपाईँ झरी वर्षाउने प्रभु हुनुहुन्छ। येशू, पवित्र आत्माले भर्ने प्रभु तपाईँ हुनुहुन्छ। आज हाम्रो सारा जीवन परमेश्वर, हामी तपाईँमा रमाहट गर्दछौँ। साँच्चै नै हाम्रो जीवनको मालिक तपाईँ, जीवनको मालिक तपाईँ, आशिष वर्षाउने प्रभु हुनुहुन्छ। येशू, तपाईँ पवित्र आत्मा, तपाईँ आत्मा खन्याउने प्रभु हुनुहुन्छ, आत्माले डोर्याउने प्रभु तपाईँ हुनुहुन्छ, आत्मामा चलाउने प्रभु तपाईँ हुनुहुन्छ। हे पवित्र आत्मा, तपाईँको झरी तपाईँले वर्षाउनु हुँदछ, जुन झरीले आज हामीलाई स्वतन्त्र तुल्याउँदछ, जुन झरीले आज हामीलाई छुटकारा दिँदछ, जुन झरीले आज हामीलाई नयाँ बनाउँदछ। हामी अझै पनि घोषणा गर्नेछौँ, पवित्र आत्माको आगोले आज हामी, पवित्र आत्माको झरीले आज भिज्नु पर्दछ। पवित्र आत्माको उपस्थितिमा आज हामी डोरिनु पर्दछ। हे पवित्र आत्मा, हालेलुया। हामी फेरि पनि घोषणा गर्नेछौँ, पवित्र आत्माको त्यो उपस्थितिलाई हाम्रो जीवनमा आज हामी घोषणा गर्नेछौँ। आत्माको उपस्थितिलाई आज हामी घोषणा गर्नेछौँ। साँच्चै नै परमेश्वर, तपाईँको झरी वर्षाउने प्रभु तपाईँ, झरी वर्षाउने प्रभु।
परमेश्वरलाई हामी अझै पनि धन्यवाद दिनेछौँ। हाम्रो हृदयमा के छ भन्ने कुरा सबै थोक उहाँ जान्नुहुँदछ। अनि हामी उहाँको नाउँमा जसरी भेला भएका छौँ, उहाँको पवित्र नाउँलाई हामी उचाल्नेछौँ। हाम्रा हृदयहरू खोलेर हामी ओठ जिब्रोले मात्रै गाउने मानिसहरू होइन, तर आज हामी आत्मा र सत्यतामा चल्ने साँचो आराधकहरू भएको कारण हाम्रा हृदय खोलेर हाम्रो प्रभु जो झरी वर्षाउनु हुँदछ, हाम्रो प्रभु जो आत्मा पठाउनु हुँदछ, हाम्रो प्रभु जसले आज हाम्रो जीवनमा शक्ति प्रदान गर्नुहुँदछ, उहाँको पवित्र नाउँलाई उचाल्नेछौँ। हामी मनन गरौँ, परमप्रभु कति भला हुनुहुन्छ, परमप्रभु कति योग्यको हुनुहुन्छ, परमप्रभु।
त्यो नामलाई हामी उचाल्दछौँ। येशू। हृदयहरू खोल्दै, हृदयहरू खोल्दै हामी मनन गरौँ। परमप्रभुको प्रेम कति महान छ, त्यसलाई हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ। यति महान प्रेम आज उहाँले हामीलाई गर्नुभएको छ। येशू, संसारले नदिने प्रेम आज तपाईँले दिनुभएको छ। हालेलुया। तपाईँमा हामी रमाहट गर्दछौँ येशू, तपाईँ मेरो परमेश्वर। नाउँमा खडा हुँदै परमेश्वर परमप्रभुलाई उचाल्दछौँ। हामी स्वर खोल्नेछौँ। हाम्रा स्वरहरू खोलिएका स्वरहरू हुन्, कारण परमप्रभुले आज हामीलाई गीत गाउने मानिसहरू बनाउनु भएको छ। गीत गाउँदै उहाँमा रमाहट गर्ने मानिसहरू बनाउनु भएको छ। आज जब हामी स्वतन्त्र हुँदछौँ, आज परमप्रभुको निम्ति हाम्रो ओठबाट त्यो गीत निस्किनु पर्दछ। परमप्रभुलाई धन्यवाद दिनको निम्ति हाम्रो हृदयबाट त्यो गीत निस्किनु पर्दछ। अनि आज यो समय जुन आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ, जुन आत्मा पवित्र छ, त्यो आत्मामा रहँदै हाम्रा स्वरहरू खोलेर, हाम्रा हृदयहरू खोलेर हामी परमेश्वरको नाउँलाई उचाल्नेछौँ। तपाईँको खरिहानमा फालिएका मानिसहरूलाई आज उहाँले देख्नुभयो। हामी लडिरहेको अवस्थामा उहाँले हामीलाई देख्नुभयो। हामीले बाटो नपाइरहेको अवस्थामा उहाँ बाटो बनेर हाम्रो जीवनमा आउनुभयो। कति महान छ त्यो प्रेम, जो प्रेम हामीले संसारका कुनै पनि थोकहरूमा, कुनै पनि अरू मानिसहरूमा हामी पाउन सक्दैनौँ। त्यो प्रेम आज उहाँले हामीलाई गर्नुभएको छ। आज संसारले हामीलाई फ्याँके तापनि परमप्रभुले भन्नुभएको छ, "हे मेरो छोरा, हे मेरो छोरी, म तँलाई देख्दछु, म तँलाई प्रेम गर्दछु, मैले तँलाई चुनेको छु।" आज हामी संसारको लागि काम नलाग्ने मानिस भए तापनि, हामी खरिहानमा त्यो फोहोरमा फालिएका भए तापनि परमप्रभुको दयाले आज हामीलाई यति धेरै भरेको छ। परमप्रभुको करुणाले हामीलाई यति धेरै भरेको छ। आज हामी विजयी भन्दा पनि महान भएका छौँ। हे परमेश्वर, तपाईँको त्यो महान प्रेमको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई देख्नुभयो प्रभु, तपाईँले हामीलाई देख्नुभयो, तपाईँले हामीलाई चुन्नुभयो। प्रभु, तपाईँ कति महान हुनुहुन्छ। प्रभु, साँच्चै हामी यो समय त्यो प्रेमलाई मनन गर्नेछौँ। हाम्रा बाजाहरूलाई हामी कम गर्नेछौँ। हाम्रा स्वरहरू मात्रै खोलेर, हाम्रा हातहरू उचाल्दै परमप्रभुको त्यो महान प्रेमको निम्ति हामी धन्यवाद। उहाँले हाम्रो जीवनमा जुन दया देखाउनुभयो, जुन करुणा उहाँले देखाउनु भएको छ, त्यो सबै थोकभन्दा महान छ। हाम्रा स्वरहरू मात्रै खोल्दै, हाम्रा हृदयहरू खोल्दै हामी यो समय भन्नेछौँ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ छ। हालेलुया। तपाईँको दया
जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा
हात उचाल्दै हामी भन्नेछौँ।
हात उचाल्दछु तपाईँको नाममा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा
सेवा गर्छु,
सेवा गर्छु प्रभु, सारा हृदयले, सेवा गर्छु प्रभु, सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
साँच्चै नै परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनमा झरी बर्साउने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो जीवन प्रभु तपाईँ बिना सुक्खा थियो, तर तपाईँले झरी बर्साउनु भएको छ। त्यो आत्माको झरी, त्यो प्रशस्तताको झरी प्रभु तपाईँले बर्साउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी अयोग्य मानिसहरूलाई तपाईँको आराधना गर्नको लागि चुन्नुभयो। अनि हामी यसरी प्रभु एउटै आत्मामा रहेर, तपाईँमा रहेर, तपाईँको उपस्थितिलाई थाहा गर्दै तपाईँसँग आराधना गर्न दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनदेखिको आराधना, हाम्रो हृदयदेखिको आराधना हामी केवल तपाईँलाई, केवल तपाईँलाई चढाउँदछौँ। कारण तपाईँ मात्रै हुनुहुन्छ आराधनाको योग्य, महिमाको योग्य अनि प्रशंसाको योग्य तपाईँ मात्रै, जो जिउँदो हुनुहुन्छ। तपाईँकै नाउँलाई हामी सदा सर्वदा उचाल्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँको जिउँदो उपस्थिति हाम्रो माझमा, हाम्रो हृदयमा अनि हाम्रो जीवनमा दिनुभएको लागि। हामी यसरी नै प्रभु सदाकाल तपाईँमा नै रमाहट गर्दछौँ, कारण तपाईँको उपस्थिति भन्दा बाहिर प्रभु आज हामीले शान्ति र आनन्द पाउन सक्दैनौँ। केवल तपाईँको उपस्थितिमा हामीले शान्ति, आनन्द हामीले पाउँदछौँ। तपाईँलाई धन्यवाद। प्रभु, आज यो समय हामी जतिजना पनि तपाईँका छोराछोरी भेला भएर तपाईँको उपस्थितिमा आराधना गरेका छौँ प्रभु, हामी विश्वास गर्दछौँ तपाईँ रमाउनु भएको छ। यसरी नै प्रभु हामीलाई स्वतन्त्र भइकन सदा सर्वदा तपाईँमा नै रहेर तपाईँसँग आराधना गर्न प्रभु अझै पनि सिकाउनुहोस्। हामीले चढाएका यी सम्पूर्ण आराधना, प्रशंसाका भेटी र प्रशंसाका बलिदानहरू प्रभु तपाईँमा नै अर्पण गर्दै माग्छौँ प्रभु येशूको नाउँमा। आमेन। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा बस्न सक्छौँ र हामी भेटीको लागि तयार हुनेछौँ। 340 नम्बरको भजन गाउँदै हामी यो समय भेटी उठाउनेछौँ।
एउटा भेटी छुट्यो यहाँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद। र हामी जे गर्छौँ परमेश्वर नै श्रेय हुनुहुन्छ। र आजको दिन हामी जति पनि यहाँ रमाउन सक्यौँ, सँगै भजन सङ्ग्रह 105 को 3 मा लेखेको छ, जसले परमेश्वरलाई खोज्छ त्यसको हृदय आनन्दित हुन्छ भनेर भनेको छ। यसकारण हामी सबैजना मिलेर शिर झुकाउँ, परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ आजको यस सुन्दर दिनमा। प्रभु, मौसमले पनि हामीलाई साथ दिनुभयो। यहाँ आउन हृदयहरू पनि तयारी भएर आउन सक्यौँ, सफल भयौँ। र यहाँ तपाईँसँग रमाउनु पनि पायौँ। अब बाँकी भाग पनि तपाईँको हातमा राख्दछौँ। यहाँ तपाईँको छोराछोरीले आफ्नो कमाइ पेसाबाट हृदय साथै शरीर